Hello everyone, good morning, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा है। अन्त मेरो चाहिँ ग्याप हुँदै हुँदैछ, अब त्यो खसुक्क गर्दैछु है। अन्त मेरो चाहिँ यहाँनिर मार्गी लागेर नाक चाहिँ यस्तो नाक हेर्नै भइरहेको छ हो। अन्त सो अहिले म चाहिँ रेडी भएर कहाँ जान लागेको भन्दाखेरि तपाईँहरूलाई त गेस्ट गरिसक्नुभयो होला। म चाहिँ हमेसा कहाँ जान्छु, अरू जग्गा त कहाँ हुन्छ र है, माइतै जाँदैछु। सो आज जाँदैछु माइत। मैले हिजो दसैँहरूको चाहिँ यहाँ भ्लग गरिनँ, किनभने यहाँ चाहिँ अब त्यति मनाउँदैन नि त, मनाउँदैन मतलब अब यहाँनिर प्रायः हाम्रो उयसहरू पनि अब उयस हुनुहुन्छ होइन, मनाउनु हुँदैन, त्यही भएर चाहिँ अनि त्यति गेस्टहरू आउँदैन। सो त्यही भएको कारणले मैले यहाँ चाहिँ त्यति भ्लग पनि गरिनँ, किनभने हतार नानीलाई यताउता गर्दा त्यो टाइम पनि पाइनँ हो। अनि गाउँमै मरौहरू परेकोले पनि यति यसपालि साह्रै त्यस्तो रमझमहरू पनि भएको थिएन। सो त्यही भएर चाहिँ मैले गरिनँ हो। अन्त अब म चाहिँ उता घर जाँदैछु आज माइत। माइतमा चाहिँ छ नि त टिका। अन्त यसपालि चाहिँ 2 वर्ष त थिएन टिका, योपालि चाहिँ छ भनेर छ। अन्तखेरि त्यही जाँदैछु हो। अन्तखेरि चाहिँ अब म चाहिँ यहाँबाट हिँड्न लागेको। 11 बजी गाडी माथि मेन फाटकमा आउँछ हो, डाइरेक्ट हाम्रो घरसम्मै जान्छ त्यो गाडी चाहिँ। सधैँ चाहिँ म तलबाट जान्थेँ हो। अन्त मलाई चाहिँ हतार हतार भएर चाहिँ यहाँ मलाई छिटो गर्दैछु भनेर तपाईँहरूले बुझ्नु हुँदैन, आधी बिचमा के हुन्छ हुन्छ हो, बनाउनु त्यो हुन्छ। त्यो भएर चाहिँ मैले यहीँदेखि नै फटाफट भन्दैछु है। अन्त चाहिँ म चाहिँ अब जानु लागेको पर गाडी छ हो, घरकै गाडीमा माथिसम्म पुऱ्याइ माग्छु। त्यहाँपछि त्यहाँ 11 बजी गाडी आउँछ। अब त्यहाँ दाजु भेनालाई पनि कल गर्नुपर्ने छ, अनि त्यहाँ कल गरेर सोध्छु हो। नानीलाई चाहिँ रेडी गरेर पनि खानासाना खुवाएर पनि बाहिर पुचैसँग छ हो। अनि सो अब म चाहिँ लागेको। अन्त बिचमा तपाईँहरूलाई देखाउँदै गर्छु। अब त्यही हो, भन्ज्याङहरू अस्ति तपाईँहरूलाई देखाएको थिएँ है, त्यो भन्ज्याङ त्यही रोड भएर जाने हो। अन्त पानी पर्दैछ, हेर्नुहोस् न, दसैँ भन्छ के हो के हो। हिजो पनि यति साह्रो त भएको थिएन, हिजो धुम्म त धुम्मै थियो हो। अन्त आज चाहिँ एकदमै पानी परिरहेको छ हो। अन्त अँध्यारो आइरहेको होला ब्याकग्राउन्डमा पनि, ब्याकग्राउन्डमा म्युजिकहरू बजिरहेको छ। सो त्यही भएको कारणले अब म चाहिँ लागेको है, तपाईँलाई म उता गएर देखाउने छु। अन्त बिचमा भएछ भने म अलिकति क्लिपहरू पनि गर्नेछु है। सो बाई बाई, अहिलेलाई चाहिँ अहिले एकछिनबाट भेट्छु। सो हामी चाहिँ यहाँनिर गाडीमा पनि आइसकेको छौँ हो। गाडी चाहिँ अब 11 बजी बज्नु आँट्यो, त्यहाँ आइपुग्नुहुन्छ ल हौ। अन्त यहाँ नानी चाहिँ अगाडि छ, गाइतिनहरू पनि छ हो। गाइतिनहरू चाहिँ डाइरेक्ट सिखे जानुभएको। अन्त हामी चाहिँ मेन त्यहाँ फाटकमै उत्रिन्छ र चाहिँ त्यहाँबाट चढेर जाने हो। ब्यागहरू यहाँ हालिसकेको छु। अब हामी चाहिँ यहाँबाट हिँडेको, हतार हतार गरेँ के भएर त 11 बजी आइपुग्नु भन्यो हो। नानी चाहिँ यहाँ ऊ बाजे र मामा बाजे र नातिनीको यहाँनिर छुट्ने दिन आज।
नानी कहिले आउने? कहिले आउने?
मामा बाजेले खेलाइरहनु हुन्छ नि त हो, डेली लिनु आउँछ घरमा सानैदेखि हो।
भोलि आउने? भोलि आयो
मामा बाजे
भरे फोन गर्छु ल।
हुन्छ, मामा बाजे होइन, साह्रो माया गर्नुहुन्छ मामा बाजेले चाहिँ नि। ए मामा बाजे, नानी यता हेर्देऊ न, आयो भन्देऊ न। कहाँ गएको अरे नानी, कहाँ गएको? अब त्यस्तो भन्नुहुन्छ क्या यहाँ बडी बुजु हुन्छ भनौँ न। अब हामी चाहिँ लागेको, अहिले एकछिनबाट भेट्छु तपाईँहरूसँग। गाइती नानीहरू अब हामी यहाँ उत्रेर चाहिँ बसिरहेको छौँ। गाइती नानीहरू चाहिँ यहाँदेखि मेरो चाहिँ यहाँ आउँछ गाडी हो, आएको छैन, अब जाने गयो। गाइती बुझेर गयो हामीलाई छोडेर है। छोरी चाहिँ यहाँ छौँ हामी चाहिँ। नानी यता फर्किँदैन, म चाहिँ यहाँ साथमा यो पनि लेख्छु, घाँटी दुख्छ भनेर हो, चिसो लाग्छ भनेर। अन्त यता भन्ज्याङहरू चिसै हुन्छ नि त। यहाँ नानी चाहिँ हाई भन्दैन।
हाई।
अब खोल्नु हुँदैन नानी, कस्तो चिसो छ। ऊ चाहिँ टोपी लाउनु मान्दैन, उसलाई त्यो गरमभरि टोपी लाउने बानी हरायो कि। एकछिन यो अन्त यो लगाऊ भन्दा म मिठाई खोलिदिन्छु। जाऊ मार्गीले यस्तो होइन नि, नखाऊ है बेसी त ल।
म सानो खान्छु ल। छ नि, यति थियो, त्यसमा सानो हुन्छ नि त। अस्ति पनि हामी यहीँबाट आएको आउनु चाहिँ, आजकल चाहिँ यहाँबाट आउँछ नि त, फर्किँदा चाहिँ बिहान 6:30 आउँछ त्यो गाडी। अन्त त्यही भएर हतार भएर म सधैँ चाहिँ यताबाट आउँछु नि त। जाँदा चाहिँ मलाई यहाँबाट ठिकै छ, किनभने अब यहाँबाट 11 बजी बिहान हतार हुँदैन नि त, आरामले उठेर जाँदा पनि भयो। फेरि तलबाट जाँदा चाहिँ बिहानै उठ्नुपर्छ, फेरि त्यहाँ पनि 4 बजी उठेर नानीलाई तयार बनाउँदा खाजा खुवाउँदा हो। अहिले जाँदाखेरि यताबाट जान्छु, आउँदाखेरि उताबाट आउँछु हो तलबाट। अहिले चाहिँ सजिलो भएको छ जहीँबाट पनि। गाडी चाहिँ यताबाट आउँछ, मेम गएको छ हो दुध पुऱ्याउनु। अब फर्किँदा यहीँबाट अब चढ्छौँ हामी चाहिँ। अब एकछिन यहाँ बस्छौँ आमा छोरी चाहिँ। सुकेको जाम चाहिँ आम्मामा यहाँनिर बसिरहेको पल्ला खुल्यो। नानी चाहिँ यहाँ सुतिरहेको थियो, उठ्यो। अहिले चाहिँ यहाँ फेरि अलिकति हिँड्यो, जाम हो, जामको जाम। हामी चाहिँ यहाँ मजुवामा आएर चाहिँ खाजा खानु आँटेको हो, भोक लागेको अघि नै।
हामी मजामा छौँ।
सो यहाँ ठिक्कै गाडी रोक्यो हो, अन्त हामी चाहिँ यहाँनिर खाजा खानु आँटेको हो, नानी र म है।
अनि त्यो त बुझेँ मैले कि अन्त
नानी र म चाहिँ अब भोक लाग्यो हो।
किरण भाइले रिसिभ गर्ने, कसले रिसिभ गर्ने, फोन आएको आएको थियो हो।
कपाल है यहाँ यस्तो तल फाटिरहेको छ। के खाने नानीले?
अँ
मोमो मोमो खान्छु अरे। हामी चाहिँ यहाँ मजुवामा
म त होइन, म चिनिहालेँ नि तपाईँलाई,
खाजा खानु बसिरहेको छु, भेज मोमो।
चिनिहालेँ, सायद यता 4 माइल जाने हो कि भनेर नि।
एकछिन खोला टोपी के भन्छ न,
कसो गर्छ,
मोमो खान्छ
कसो गर्छ?
चाहिँ हामी आलु मिमी पनि खाने भनेर म चाहिँ आलु मिमी पनि यहाँ अर्डर गरेर आलु मिमी आइसकेको छ। मोमो चाहिँ तातिँदैछ अरे हो। यसो हामी चाहिँ
पऱ्यो त है साथी तिमीहरू
मोमो पनि आइसक्यो हो।
जान्छ जान्छ गाडी त। नुन खुर्सानी दाल आलु मिमी र मोमो। ए आइपुगेछ त भरे।
हामी चाहिँ यहाँ खाजा खाएर पनि निस्केको हो। नानी यहाँ छ, टोपी खोलिदिइरहेको छ यसलाई चाहिँ हो। अन्त यहाँ गाडी चाहिँ हाम्रो यहाँ छ, यो गाडीमा आएको हो, उसको गाडीमा। अब मजा आइपुग्यो, अब पुग्नु पुग्न आँट्यौँ हामी चाहिँ। यहाँ पर चाहिँ हामीले मोमो खाएको, यहाँनिर चाहिँ मोमो खाएको। घाम लागिरहेको रहेछ यहाँ चाहिँ हो। सुखेतिर चाहिँ पानी पर्दैन, कानै ठ्याप्पै बन्द भयो गाडीमा हिँडेर चाहिँ हो। अब गाडीमा चढ्नुपर्छ। हाम्रो गाडी यहाँ छु सेकेन्ड सिटमा म चाहिँ। हेलो एभ्रिवान, अनि म चाहिँ आइपुगेँ मेरो डेस्टिनेसनमा। मेरो यहाँनिर माइत गाउँ आइपुगेँ। यहाँ आमा नातिनी बोकेर अगाडि अगाडि छ। यहाँ मैले धन्न भाइलाई भेटेर भाइलाई बेग बोकेँ माथि माथिसम्म हो। यहाँ हाम्रो बडी पानी बनाउन आइरहनु भएको रहेछ। ल हाम्रो बडी, नमस्ते बडी।
नमस्ते।
आज भर्खर यता नानीलाई चाहिँ भोक लाग्यो अरे हो।
भर्खर आइपुगेको। मेन फाटकसम्म।
हजुर, त्यहाँसम्म चाहिँ आउँछ नि त, मेम जान्छ नि त गाडी कि त्यहाँसम्म चाहिँ। अन्त ल जानु ल बडी। ल हजुर पनि फर्केछ है। ए अँ गएँ त, ल गएँ ल बडी। ए बुवा कराउँदैछ। नानी चाहिँ आउने आउने बेलातिर पनि सुतिदिन्छ, अघि त सुताउन भन्दा पनि सुत्दैन। नमस्ते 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 भदैनी, मेरो भदैनी रहेछ।
यहाँ आया भइरहेको छु भन न।
म त एउटै, निनी पनि एउटै त्यस्तै छ। खतरा हुँदैछ, खतरा कसैको यहाँ रेडी रहेछ हो। न पार्टी हुँदैछ, पार्टी एकदम। यहाँ भाउजू किमा
यहाँ देखाउनु न, एकदम बिसन्चो हुनुहुन्थ्यो होइन, तर
त्यही त, त्योमा बिसन्च हुने।
उसको नाम के हो?
ए यहाँ नानी चाहिँ मामा पनि दिँदैछ मुमाले।
भाउजूको डिपार्टमेन्ट यहाँ रहेछ किमा, यहाँ बुहारीको रहेछ मैदाको, अर्को डिपार्टमेन्टहरू आउँदैछ।
भोलि केले दिन्छ भोलि मलाई? केले दिन्छ? डेरी दिन्न मलाई?
ऊ आयो अर्को हिरो,
अघिको लुगाले त्यसलाई नसुहाएको कि भाउजू?
हिरो आयो नि हिरो। ओ किस्तु,
मान्छेहरू है।
यसले त यस्तो नै सुहाउँछ हौ।
ऊ हेलो गाइस,
हेलो गाइस भनिदेऊ यता हौ फोनमा।
आन्टी डेरी मिल्क
म चिया खाँदैछु हो।
ओ हेलो गाइस भन्दैछ हौ।
ल्याइदिन्न मलाई?
यहाँ हाम्रो दुईजना बुहारीहरूले त मोमो बनाउँदैछ। अहिले भाउजू हुनुहुन्थ्यो, भाउजू चाहिँ जानुभयो। यहाँ हाम्रो चिमु, चिमी यहाँ हेर न ह्यान्डसम बोय, यहाँ हेर न ह्यान्डसम बोय त यसो आइरहेको रहेछ, ऊ चाहिँ फोन हेर्दैछ यहाँनिर। चिमु यस गरिदेऊ, यस गरिदेऊ बाबु। यसलाई त जुत्ता पनि कत्रो लगाइदिएको हौ, आमामामा, नाना चाहिएको होला है, किस्टुको नाना।
त्यही मात्रै हुन्छ नि त सानो घर।
ऊ चिन्मयको उसको नानाको जुत्ता चाहिँ
त्यसलाई त सोच हेर्नु न
हाम्रो डिपार्ट हाम्रो उयो जस्मिन नानाको चाहिँ यहाँ अचार छ, अचार कतिवटा हालेको भन्ने बहिनी?
हिजोको लुगा फेरि यस्तो
20वटा।
20वटा डल्लेको अचार। यहाँ
नि म त त्यो चाहिँ दौरा सुरुवाल लागेको छ तपाईँले चाहिँ भनेर सोचेँ होइन, खिचेर हेर्नु आएको सानो क्युट देखेको होला।
मोमो पार्टी हुन्छ आज हाम्रोमा चाहिँ। ऊ यहाँ चाहिँ यस्तो छ है हालत, ऊ नानी चेपेर चाहिँ ऊ पकाइ पनि दिनु अरे, मिठाई भक्कु बोकेर आएछ ऊ। मिठाई
मान्छे त खानु हुन्छ।
होइन, त्यो बिहान चल्ने
कुकर सुकर बोकेर चाहिँ आएछ। अब भात यो तताइदिनु अरे ऊ चिन्मयको एक केटी केटीहरूको।
यतिको हुन्छ।
हुन्छ। यो पनि निनीको घर गएको थियो सानबी, अहिले भर्खर ऊ हाम्रो नानी आएको देखेर चाहिँ ऊ घर जान्छु कि जान्छु भनेर चाहिँ अबै अन्बिताले के गरेको यस्तो
न्याक्क हुन्छ त त्यसलाई खानु।
छाडा होइन नानी, रेड भएछ। यहाँ चाहिँ क्रिस हाउस जत्तिकै भइरहेको छ। अझै यहाँ को कमी छ? चिन्मय पनि छ, किस्टुम छ, सानबी पनि छ, पर श्रावस्ती।
के हो यस्तो?
यहाँ चाहिँ आमाहरू बेल्ने बनाउने चेन्ज भएको छ। सानबीले अघि लिएर दिएको नि त।
लुकेर पनि गोरुले जस्तै खाने।
ऊ अर्कोले चाहिँ खोसा खोसाको छ बिचरा, यसलाई पनि खानु। चुसाइदेऊ न नानी अलिकति, तिमी चुसाइ मात्रै देऊ न, देऊ चटाइदेऊ न।
छोड्दैन होस् अहिले।
ल अर्कोले दुईजना चाहिँ यहाँ हँसाउँदै खोस्सा मार हुँदैछ। ऊ अर्कोले पनि हो। हेर यहाँ चाहिँ भाउजूको मोमो पनि रेडी भइसकेको छ, 3 सेट चाहिँ हो। अब यहाँनिर छ 3 सेट बनाउँदैछ। यो पनि भरेको
नकेल न बहिनी त्यस्तो।
कति चाहिँ बनाएको होला, 6 सेट। अझै यहाँ किमा डल्लै छ।
अस्ति हामीले पिजी बस्दा झन् 3 ताल खायौँ मोमो।
यहाँ कसै भात खुवाउनु व्यस्त कुलमा छ। कत्रो कत्रो खुवाइदिएको अन्त खान्छ।
बाजेको मासु
यहाँ चाहिँ भाउजूको यहाँनिर यो पाक्न लागेको छ, फेरि अर्को सिट यहाँनिर हो। अब हाम्रो पनि खाना पाक्यो, नानी र मेरो पनि, अब हामी पनि खान्छु हो।
छोडेको
अनि यहाँ चाहिँ सबै फ्यामिली चाहिँ यहाँनिर आज पार्टी अरे यहाँनिर हो। चिन्मय चाहिँ यहाँ खेल्दैछ, दुईजना यहाँ फोनमा सिरियस।
खाँदिनँ नि अन्त मिलाले भए फोन दिन्छ कि न एकछिन जान्छ अन्त। ओइ हाम्रो नाना देखि नसक्यो भने तिमी मैले हिर्काएको हिर्काएको सानो बेला नै।
यो चाहिँ खावा दावाको हुँदैछ एकदम। कसै फोन हेर्ने व्यस्त, यहाँ कसै खाँदैछ, यहाँ सबैजना।
खाएको सुताउनु आँटेको, सुताउनु आँटेको नि।
उयो हेर न
आमा नाइतसँग अघिसम्म मानिरहेको थियो यो ऊ आमालाई
हुँदैन त।
झगडा गरेको छ भने त।
आफ्नो आफ्नो छ फेरि। कसै कस्तो भएछ जस्मिन भनिदिइहाल दामी।
मैले भने त मम्मी दिनु त माथि त फोन
यता कस्तो भएछ टिकी
एकदमै मिठो।
एकदमै जुसी भएको छ।
जुसी। ऊ कसै हाम्रो नानी सुत्नु आँटिसक्यो।
कसै यहाँ आपस भएर यहाँ छोडिरहेको छ।
आमा ऊ अलस तलस भइसकिसकेको अघिदेखि नै।
आफ्नो आफ्नो छ है यहाँ त।
त्यही त भनेको त। खै श्रावस्तीको मामा चाहिँ खै?
भेला बनाइसक्यो नानीले।
ओ एक दिन नानी माथि आरामले हेर्दैन बानी छ क्या हजुर नि ल। आज 2 दिन चाहिँ हेर्नु परेको होला। ऊ सातो गएको जस्तो भइरहेको छ। यस्तो हुन्छ है नानीको आमाहरू चाहिँ, ऊ यस्तो हुन्छ है नानीको आमाहरू चाहिँ।
खाइपी गरेर पनि यहाँनिर भाडापट्टिको डिपार्टमेन्ट बिचरा दुईजना परेछ हो। यहाँनिर दुईजना बुहारीहरू हो। यहाँ भाउजू ऊ पानी सानो भएर चाहिँ यहाँ त्यत्तिकै हो। यहाँ भाउजूले लास्ट टेबल पुस्दैछ। अब म मुख धुने हो। अन्त सो आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो है, अनि हेरेर लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनुहोस् होला। हाम्रो भाउजू हो, हाम्रो मामा चाहिँ दुईजना पार्टनर हो, पानी हेर्नु गएकोहरू दुईजना चाहिँ हो।
कान्छी मात्रै पानी हेर्नु हेर्नु।
अन्त अब म चाहिँ यहाँ मुख धुनुलाई रेडी भएको छु हो। यहाँ के भन्दैछ?
कान्छी कस्तो बच्चा आउने ज्ञानी भयो कि
अन्त अब चाहिँ मुख सुख धोएर अन्त सुत्ने हो, गलेको पनि छौँ हो।
तलपट्टिको लाइटहरू मारेको
4:30 भएको यहाँ आइपुग्दा घर आइपुग्दा हो। अन्त त्यही हो, अब भोलि चाहिँ अब हामी आमा छोरीको अब भोलि चाहिँ टिका लाउने घुमाइ हुन्छ। भोलि 10 बजीदेखि स्टार्ट हो।
मलाई सोचेँ मनमा चाहिँ होइन, अनि के सक्दिनँ होइन, आउँदै आउँदैन।
भोलि नै सबै सकिहालौँ भनेको। अन्त पर्सि चाहिँ अलिकति पर जानुपर्ने छ हो, दादाको चाहिँ अलिकति टाढो छ नि त हो, त्यहाँ जान्छु।
म त बेसी हालेर त टेस्ट भइरहेको छ, खानु मन परेन अरे, उसलाई पैसा हालेर चार्जमा पैसा हालेको कि उसै भएर म
निकस चाहिँ एउटा जग्गा जाँदैछ, त्यो चाहिँ तपाईँहरूलाई त्यही दिन देखाउने छु है, अहिले चाहिँ भन्दिनँ है।
किन पैसा हाल्यो नि त अरे हो।
अन्त सो मोमो चाहिँ यत्रो उब्रेको रहेछ है, बिहान खाजा पनि यहीँ छ सबैजनालाई हो।
मारेको भए तिमीले चिन्थेनौ मलाई।
इस डल्लै यहीँनिर छ मोमोहरू।
ए किन पानी खाएको नि मैले एकछिन
अन्त आजलाई चाहिँ यति नै थियो। तपाईँलाई के कस्तो लाग्यो?
हालेँ।